नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाल र युएई बीच भएको तेस्रो तथा अन्तिम ओडिआईमा पारस खड्काको शतकीय पारी एकदमै महत्त्वपूर्ण पारी रहेको थियो र नेपालले युएई विरुद्ध ऐतिहासिक जित हासिल पनि गरेको छ। यसको विषयमा सम्पूर्ण जानकारी मैले दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कप्तान पारस खड्काले आफ्नो कप्तानी भूमिका निभाएका छन्। यसको विषयमा पनि मैले आज कुराकानी गर्नेछु। कप्तान पारस खड्का एक दिवसीय क्रिकेटमा 100 रन प्रहार गर्ने पहिलो नेपाली खेलाडी पनि बनेका छन् र हार्दिक बधाई छ नेपाली टिमलाई युएई विरुद्ध ओडिआई सिरिज जित्न सफल भएकोमा हार्दिक बधाई ज्ञापन पनि हामी गर्न चाहन्छौँ। त्यस निम्ति उनले 92 बल खेलेर मात्रै 13 चौका प्रहार गरेर उनले शतकीय पारी खेलेका थिए। कप्तान खड्काले उत्कृष्ट प्रदर्शन गर्दै शतक बनाए। छैटौँ विकेटको रूपमा आउट हुनु पूर्व उनले 115 रन बनाएर आउट भएका थिए। उनले 109 बलमा 15 चौका र 1 छक्का प्रहार समेत गरेका थिए। त्यसो त पारस खड्काको कप्तानी इनिङसँगै नेपालले युएई विरुद्धको तेस्रो एक दिवसीय म्याच 4 विकेटले जित हात पारेको छ। दर्शकवृन्द, यससँगै 3 म्याचको सिरिज 2-1 ले आफ्नो पक्षमा नेपालले जित हासिल गरेको छ। गत चैत्र महिनामा एक दिवसीय मान्यता पाएको नेपालले दोस्रो सिरिजमै उपाधि जितेर ऐतिहासिक सफलता पनि हात पारेको छ। यसअघि नेदरल्यान्डसँग भएको पहिलो एक दिवसीय सिरिज भने 1-1 बराबरीमा टुङ्गिएको थियो। युएईले दिएको 255 रनको लक्ष्य नेपालले 44.4 ओभरमा 6 विकेटको क्षतिमा सजिलैसँग लक्ष्य पूरा गर्न सक्यो। त्यसमा क्रिजमा रहेका सोमपाल कामीले छक्का प्रहार गर्दै नेपाललाई जित दिलाएका थिए। सम्पूर्ण नेपाली टिमलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र यो सिरिज आफ्नो हातमा पार्न सफल भएकोमा कप्तान पारस खड्का लगायत सम्पूर्ण नेपाली खेलाडीहरूलाई हार्दिक बधाई छ र विभिन्न सञ्चार माध्यमहरूबाट पनि बधाईहरू आइरहेका छन् र विभिन्न सञ्चार माध्यमहरूमा चर्चा परिचर्चा र विश्वभरिबाट नै नेपाल टिमको चर्चा भइरहेको छ। नेपाल क्रिकेट टिमलाई अझै सफलताको शुभकामना, अघि बढ्दै जाओस्, हाम्रो तर्फबाट पनि लाखौँ लाख बधाई छ। कृपया हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।